व्यवस्थाको पुस्तक 11 अध्यायको 1 पददेखि 12 अध्यायको 32 पद। यसकारण तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँले सुम्पिदिनु भएको जिम्मेवारी, उहाँका विधिहरू, उहाँका नियमहरू र उहाँका आज्ञाहरू सधैँ पालन गर। अनि आज तिमीहरूले जानिराख, म तिमीहरूका छोराछोरीहरूसँग कुरा गर्दिन जसले न जानेका छन् न त देखेकै छन्। परमप्रभु तिमीहरूका परमेश्वरको ताडना, उहाँको महानता, उहाँको शक्तिशाली हात र उहाँको पसारिएको पाखुरा, अनि मिश्रमा मिश्रको राजा फाराओ र त्यसको सारा देशसँग उहाँले गर्नुभएका उहाँका अचम्मका कामहरू र उहाँका कार्यहरू, साथै मिश्रका सेना, तिनीहरूका घोडाहरू र तिनीहरूका रथहरूसित उहाँले के गर्नुभयो, जब तिनीहरूले तिमीहरूलाई पिछा गरे तब कसरी उहाँले तिनीहरूमाथि लाल समुद्रलाई बहाइदिनुभयो र कसरी परमप्रभुले आजको दिनसम्मै तिनीहरूलाई नष्ट पार्नु भएको छ। अनि तिमीहरू यस ठाउँमा आइपुगुन्जेल उहाँले उजाड स्थानमा तिमीहरूसँग के के गर्नुभयो, अनि रुबेनको छोरा एलियाबका छोरा दातान र अबिरामलाई उहाँले के गर्नुभयो, कसरी पृथ्वीले आफ्नो मुख खोल्यो र तिनीहरूलाई, तिनीहरूका घरनाहरू, तिनीहरूका पालहरू र तिनीहरूका अधिकारमा भएका सबै जीवित प्राणीहरूलाई सारा इजरायलकै सामु निलिदियो। तर तिमीहरूका आँखाहरूले चाहिँ परमप्रभुले गर्नुभएको उहाँको हरेक महान कार्य देखेका छन्। यसैकारण तिमीहरूले उहाँको हरेक आज्ञा पालन गर, जति आज्ञा आज म तिमीहरूलाई आज्ञा गर्दछु। यसो गर्नाले तिमीहरू बलिया हुनेछौ र जुन देश कब्जा गर्न तिमीहरू पारी जाँदैछौ त्यस देशमा पसेर तिमीहरूले त्यसलाई कब्जा गर्नेछौ। अनि यसो गर्नाले त्यस देशमा तिमीहरूको आयु लामो हुनेछ, जुन देशको विषयमा परमप्रभुले तिमीहरूका पिता पुर्खाहरूसँग उनीहरूलाई र उनीहरूका सन्तानलाई दिनेछु भनी शपथ खानुभएको थियो, त्यो देश जहाँ दुध र मह बग्दछन्। किनकि त्यो देश जहाँ तिमी त्यसलाई कब्जा गर्न गइरहेका छौ मिश्र देश जस्तो होइन, जहाँबाट तिमीहरू निस्केर आयो, जहाँ तिमीले आफ्नो बिउ छर्थ्यौ र सागसब्जीको बगान झैँ आफ्नो खुट्टाले पानी हाल्थ्यौ। तर जुन देशमा त्यसलाई कब्जा गर्न तिमीहरू पारी गइरहेका छौ त्यो देश चाहिँ पहाडहरू र बेँसीहरू भएको देश हो, जसले आकाशबाट परेको पानी पिउँछ। त्यो एउटा देश हो जसको देखरेख परमप्रभु तिम्रा परमेश्वरले गर्नुहुन्छ। वर्षको सुरुदेखि वर्षको अन्तसम्मै परमप्रभु तिम्रा परमेश्वरका आँखाहरू सधैँ त्यसमाथि रहिरहन्छन्। अनि यो हुनेछ, तिमीहरूले आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्न र उहाँको सेवा गर्नलाई मेरा आज्ञाहरू, जुन आज्ञाहरू आज म तिमीहरूलाई आज्ञा गर्दछु, यत्नपूर्वक पालन गर्यौ भने म तिमीहरूको देशको वर्षा, अघिल्लो वर्षा र पछिल्लो वर्षा ठिक समयमा वर्षाइदिनेछु। अनि तिमीले आफ्नो अन्न, आफ्नो दाखरस र आफ्नो तेल बटुल्न पाउनेछौ। अनि म तिम्रा गाईबस्तुका निम्ति तिम्रा खर्कहरूमा घाँस दिनेछु, अनि तिमीले खानेछौ र तृप्त हुनेछौ। आफ्नो विषयमा होसियार हो, नत्र कहीँ तिमीहरूको हृदय धोकामा पर्ला कि र तिमीहरू भड्कौला र अरू देवताहरूको पूजा गरौला र तिनीहरूलाई दण्डवत गरौला। तब परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्कनेछ, अनि पानी नपरोस् र जमिनले आफ्नो उब्जनी नदियोस् भनेर उहाँले आकाशलाई थुनिदिनुहुनेछ। अनि परमप्रभुले तिमीहरूलाई दिनुभएको उत्तम देशबाट तिमीहरू चाँडै नष्ट हुनेछौ। यसकारण तिमीहरूले यी मेरा वचनहरू आफ्नो हृदय र आफ्नो मनमा राखी छोड्नु र तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिमीहरूको निधारमा बाँधिने पेटिकाहरू होउन्। अनि तिमीहरूले आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा ती वचनहरूको चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई ती कुराहरू सिकाउनु। अनि तिमीले ती वचनहरू आफ्नो घरको ढोकाका खाँबाहरूमाथि र आफ्ना मूल ढोकाहरूमा लेख्नु। फलस्वरूप परमप्रभुले तिमीहरूका पितापुर्खाहरूसित उनीहरूलाई दिनेछु भनी शपथ खानुभएको देशमा पृथ्वीमाथिको आकाशको आयु भए झैँ तिमीहरूको आयु र तिमीहरूका छोराछोरीहरूको आयु बढुन्। किनकि मैले तिमीहरूलाई आज्ञा गरेका यी सबै आज्ञाहरू पूरा गर्न, परमप्रभु तिम्रा परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गहरूमा हिँड्न र उहाँसँग टाँसिरहनका निम्ति तिनलाई यत्नपूर्वक पालन गर्यौ भने परमप्रभुले तिमीहरूको सामुबाट यी सबै जातिहरूलाई धपाउनुहुनेछ र तिमीहरूले आफूभन्दा ठूला र शक्तिशाली जातिहरूमाथि अधिकार गर्नेछौ। तिमीहरूका पैतालाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ, यस उजाड स्थानदेखि लबानोनसम्म र त्यस नदी युफ्रेटिस नदीदेखि पश्चिमी समुद्रसम्म तिमीहरूको सिमाना हुनेछ। तिमीहरूको सामु कोही मानिस खडा रहन सक्ने छैन, किनकि उहाँले तिमीहरूलाई भन्नुभए अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूले पाइलो टेक्ने सम्पूर्ण देशमाथि तिमीहरूको डर र तिमीहरूको आतंक हालिदिनुहुनेछ। हेर, आज म तिमीहरूको सामु आशिष र श्राप राखिदिन्छु। आज मैले तिमीहरूलाई आज्ञा गरेका परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ। तर परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गरेनौ, तर तिमीहरूले नजानेका अरू देवताहरूको पछि लाग्नलाई आज मैले तिमीहरूलाई आज्ञा गरेको मार्गबाट तिमीहरू भड्कियौ भने तिमीहरूले श्राप पाउनेछौ। अनि यस्तो हुनेछ, जब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई त्यस देशभित्र ल्याइ पुर्याउनुहुन्छ जहाँ त्यसलाई कब्जा गर्न तिमी जाँदैछौ, तब तिमीले गेरिजिम पहाडमाथि आशिष र एबाल पहाडमाथि श्राप राख्नु। के ती पहाडहरू यर्दन पारी सूर्य अस्ताउने दिशापट्टि गिलगालको सामुन्ने मैदानमा बस्ने कनानीहरूको देशमा मोरेका फलाटहरूको छेउमा छैनन् र? किनकि जुन देश परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुन्छ त्यस देशमा पसेर त्यसलाई कब्जा गर्न तिमीहरू यर्दन पारी जानेछौ अनि तिमीहरूले त्यसलाई आफ्नो अधिकारमा ल्याउनेछौ र त्यहाँ बस्नेछौ। अनि आज मैले तिमीहरूको सामु राखिदिएका यी सबै विधिहरू र नियमहरू तिमीहरूले होसियार साथ पालन गर। यी ती विधिहरू र नियमहरू हुन् जुन विधिहरू र नियम चाहिँ जति दिन तिमीहरू यस पृथ्वीमाथि जीवित रहन्छौ तबसम्म तिमीहरूले त्यस देशमा होसियार साथ पालन गर्नु, जुन देश परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले त्यसलाई कब्जा गर्न भनी तिमीलाई दिनुहुन्छ। जुन जातिहरूलाई तिमीहरूले आफ्नो अधिकारमा पार्नेछौ तिनीहरूले जुन जुन अग्ला पहाडहरू र डाँडाहरूमा अनि हरेक हरियो रुखमुनि आफ्ना देवताहरूको पूजा गर्थे ती सब ठाउँहरू तिमीहरूले पुरै नष्ट गरिदिनु। अनि तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु, तिनीहरूका खाँबाहरू टुक्रा टुक्रा पारिदिनु, तिनीहरूका अशेराका मूर्तिहरू आगोले जलाइदिनु, तिनीहरूका देवताहरूका खोपिएका मूर्तिहरू काटेर ढालिदिनु र त्यस ठाउँबाट तिनीहरूका नामहरू मेटाइदिनु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका निम्ति यस्तो नगर्नु, तर जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नलाई तिमीहरूका सबै कुलहरूबाट चुन्नुहुन्छ त्यही ठाउँको खोजी, उहाँको निवासको खोजी तिमीहरूले गर्नु र त्यहीँ तिमी आउनु। अनि त्यहीँ तिमीहरूले आफ्ना होमबलिहरू, आफ्ना बलिदानहरू, आफ्ना दशौं अंशहरू, आफ्नो हातका उचाल्ने भेटीहरू, आफ्ना भाकलहरू, आफ्ना स्वेच्छा दानहरू र आफ्ना गाईबस्तु र भेडा बाख्राहरूका पहिले जन्मेकाहरूलाई ल्याउनु। अनि त्यहीँ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामु खानु र तिमीहरूले आफूले हात हालेका सबै काम कुराहरूमा जसमा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिनुभएको छ तिमीहरूले आनन्द मनाउनु, तिमीहरू र तिमीहरूका घरानाहरूले। आज यहाँ हामी हरेकको आँखामा जे ठिक लाग्छ त्यही गर्छौँ। यी सबै काम कुरा अनुसार तिमीहरूले त्यहाँ नगर्नु, किनकि तिमीहरू अहिलेसम्म त्यस विश्राम र त्यस अधिकारको भागमा आएका छैनौ जो परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुन्छ। तर जब तिमीहरू यर्दन पारी जान्छौ र त्यस देशमा बस्छौ जसका अधिकारी परमप्रभुले तिमीहरूलाई तुल्याउनुहुन्छ, अनि जब उहाँले तिमीहरूलाई चारैतिर तिमीहरूका सबै शत्रुहरूबाट विश्राम दिनुहुन्छ र तिमीहरू सुरक्षित बस्नेछौ, तब यस्तो हुनेछ, जुन ठाउँ त्यहाँ आफ्नो नाम राख्न परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुहुनेछ त्यही ठाउँमा तिमीहरूले मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू ल्याऊ, आफ्ना होमबलिहरू, आफ्ना बलिदानहरू, आफ्ना दशौं अंशहरू, आफ्नो हातका उचाल्ने भेटीहरू र परमप्रभुलाई भाकल गरेका तिमीहरूका विशेष भाकलहरू।
अनि परमप्रभु आफ्ना परमेश्वरको सामु आनन्द मनाओ, तिमीहरू, तिमीहरूका छोराहरू, तिमीहरूका छोरीहरू, तिमीहरूका कमाराहरू र तिमीहरूका कमारीहरूले, साथै तिमीहरूका मूल ढोकाहरूभित्र बस्ने लेबीले, किनकि तिमीहरूको साथमा उसको कुनै भाग वा कुनै पैतृक सम्पत्ति हुँदैन। आफ्नो विषयमा होसियार बस। तिमीले देख्ने जुनसुकै ठाउँमा आफ्ना होमबलिहरू नचढाउनु, तर जुन ठाउँ परमप्रभुले तिम्रा कुलहरूमध्ये कुनै एउटामा चुन्नुहुनेछ त्यहीँ तिमीले आफ्ना होमबलिहरू चढाउनु र त्यहीँ मैले तिमीलाई आज्ञा गरेका सबै कुराहरू तिमीले गर्नु। तर तिम्रा सबै मूल ढोकाहरूभित्र परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आशिष अनुसार तिम्रो मनले चाहे जति तिमीले पशु मारेर मासु खान सक्छौ। दुवै अशुद्ध र शुद्ध व्यक्तिले त्यो मृग र हरिणको मासु जस्तै खान सक्छन्। रगत मात्र तिमीहरूले नखानु, तिमीहरूले त्यसलाई भुइँमा पानी झैँ पोखाइदिनु। तिमीले आफ्नो अन्न, आफ्नो दाखरस वा आफ्नो तेलको दशौं अंश अथवा आफ्ना गाईबस्तुहरूका वा आफ्ना भेडा बाख्राहरूका पहिले जन्मेकाहरू, तिमीले भाकल गरेको आफ्नो कुनै भाकल, आफ्ना स्वेच्छा दानहरू वा तिम्रो हातको उचाल्ने भेटी तिमीले आफ्ना मूल ढोकाहरूभित्र नखानु। तर यी कुराहरू तिमीले परमप्रभु तिम्रा परमेश्वरको सामु त्यस ठाउँमा खानु जुन ठाउँ परमप्रभु तिम्रा परमेश्वरले चुन्नुहुनेछ। तिमी आफैले, साथै तिम्रो छोरा, तिम्री छोरी, तिम्रो कमरा, तिम्री कमारी र तिम्रा मूल ढोकाहरूभित्र बस्ने लेबीले। अनि परमप्रभु तिम्रा परमेश्वरको सामु तिमीले सबै काम कुराहरूमा जसमा तिमीले आफ्नो हात हालेका हुन्छौ आनन्द मनाउनु। आफ्नो विषयमा होसियार बस। जहिलेसम्म तिमी आफ्नो देशमाथि जीवित रहौला तहिलेसम्म तिमीले लेबीलाई नत्याग्नु। जब परमप्रभु तिम्रा परमेश्वरले उहाँले तिमीसित प्रतिज्ञा गर्नुभए अनुसार तिम्रो सिमाना बढाउनुहुनेछ र तिम्रो मनले मासु खाने लालसा गरेको हुनाले तिमीले म मासु खान्छु भनी भनौला, तब तिमीले तिम्रो मनले चाहे जति मासु खान सक्छौ। परमप्रभु तिम्रा परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नका निम्ति चुन्नुभएका ठाउँ तिमीदेखि धेरै टाढा छ भने तिमीले आफ्ना गाईबस्तु र आफ्ना भेडा बाख्राहरूबाट जो परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको छ, मैले तिमीलाई आज्ञा गरे अनुसार मार्नु र आफ्ना मूल ढोकाहरूभित्र तिम्रो मनले चाहे जति खानु। तर जसरी मृग र हरिणको मासु खाइन्छ त्यसरी नै तिमीले त्यो खानु। अशुद्ध र शुद्ध दुवै व्यक्तिले त्यो खान सक्छन्। केवल निश्चित हौ कि रगत तिमीले बिल्कुलै नखानु, किनकि रगत चाहिँ प्राण हो अनि तिमीले मासुको साथमा प्राण खानु हुँदैन। तिमीले त्यो नखानु, तिमीले त्यसलाई भुइँमा पानी झैँ पोखाइदिनु। तिमीले त्यो नखानु। तब तिमीले परमप्रभुको दृष्टिमा जे ठिक छ सो गरेकाले तिम्रो र तिमीपछि तिम्रा सन्तानको भलो हुनेछ। केवल तिमीले आफूसँग भएका तिम्रा पवित्र वस्तुहरू र तिम्रा भाकलहरू लिनु र त्यस ठाउँमा जानु जुन ठाउँ परमप्रभुले चुन्नुहुनेछ। अनि तिमीले आफ्ना होमबलिहरू, मासु र रगत परमप्रभु आफ्ना परमेश्वरको वेदीमाथि चढाउनु अनि आफ्ना बलिहरूको रगत परमप्रभु आफ्ना परमेश्वरको वेदीमाथि खन्याइयोस् अनि मासु चाहिँ तिमीले खानु। जुन वचनहरू म तिमीलाई आज्ञा गर्दछु यी सबै वचनहरूमा ध्यान देऊ र सुन। तब तिमीले परमप्रभु तिम्रा परमेश्वरको दृष्टिमा जे असल र ठिक छ सो गरेका हुनाले सदा सर्वदा तिम्रो र तिमी पछि तिम्रा सन्तानको भलो हुनेछ। जब परमप्रभु तिम्रा परमेश्वरले तिम्रो सामुबाट ती जातिहरूलाई नष्ट गर्नुहुन्छ जहाँ तिमी तिनीहरूलाई कब्जा गर्न जान्छौ अनि तिमीले तिनीहरूलाई निकाल्छौ र तिनीहरूको देशमा बस्छौ, तब आफ्नो विषयमा होसियार हौ, नत्र कहीँ तिम्रो सामुबाट तिनीहरू नष्ट भएपछि तिनीहरूको पछि लागेर तिमी पासोमा फसौला। अनि कहीँ यी जातिहरूले आफ्ना देवताहरूलाई कसरी पूजा गर्थे म पनि त्यस्तै गर्नेछु भन्दै तिमीले तिनीहरूका देवताहरूको विषयमा सोधखोज गरौला। तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति यस्तो नगर्नु, किनकि परमप्रभुका निम्ति जे कुरा घृणित छ जसलाई उहाँले घृणा गर्नुहुन्छ ती सबै काम कुरा नै तिनीहरूले आफ्ना देवताहरूका निम्ति गरेका छन्, किनभने तिनीहरूले आफ्ना देवताहरूका निम्ति आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई समेत आगोमा जलाइदिएका छन्। म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले होसियार साथ पालन गर।
तिमीहरूले त्यसमा केही नथप्नु, न त त्यसबाट केही घटाउनु। लुकाको पुस्तक 8 अध्यायको 22 देखि 39 पद। अब कुनै एक दिनमा यस्तो भयो, उहाँ आफ्ना चेलाहरूसित डुङ्गाभित्र पस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी यस तालको पारिपट्टि जाउँ। अनि तिनीहरूले डुङ्गा चलाए, तर उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनुभयो। अनि त्यस तालमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। अनि उहाँ कहाँ आएर तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, हे स्वामी, हे स्वामी, हामी नष्ट भइरहेछौँ। तब उहाँ उठ्नुभयो अनि बतास र पानीको छाललाई हकार्नुभयो र ती थामिए र शान्त भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ? अनि तिनीहरू डराएर आपसमा यसो भन्दै अचम्म माने, यहाँ कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, यहाँ बतास र पानीलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले यहाँको आज्ञा पालन गर्दा रहेछन्। अनि उहाँहरू डुङ्गामा चढेर गोदारेनीको देशमा आइपुग्नुभयो, जुन देश गालिलको पारिपट्टि पर्दछ। अनि जब उहाँ जमिनमा उत्रनुभयो, तब त्यस सहरबाट कुनै एकजना मानिसले उहाँलाई भेट्यो, जसमा धेरै समयदेखि दुष्ट आत्माहरू थिए र लुगा लगाउँदैन थियो, न त घरमा नै बस्थ्यो, तर चिहानहरूमा। अनि येशूलाई देखेर त्यो चिच्यायो र उहाँको सामु भुइँमा घोप्टो पर्यो अनि चर्को स्वरले भन्यो, हे येशू, परमप्रधान परमेश्वरका पुत्र, तपाईसँग मेरो के काम छ र? म तपाईँलाई बिन्ती गर्दछु, मलाई पीडा नदिनुहोस्। किनकि उहाँले त्यस अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्कनु भनी आज्ञा दिनुभएको थियो, किनकि त्यसले त्यसलाई घरिघरि पक्रेको थियो अनि त्यो साङ्ला र नेलहरूले बाँधिएर राखिएको थियो। अनि त्यसले ती बन्धनहरू चुडाउँथ्यो र दुष्ट आत्माद्वारा त्यो उजाड स्थानतिर लगिन्थ्यो। अनि येशूले यसो भन्दै त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि त्यसले भन्यो, फौज, किनकि त्यसभित्र धेरै दुष्ट आत्माहरू पसेका थिए। अनि हामीलाई अथाह कुण्डमा जाने आज्ञा नदिनुहोस् भन्दै तिनीहरूले उहाँलाई बिन्ती गरे। अनि त्यहाँ पहाडमा चरिरहेका धेरै सुँगुरहरूको एउटा बगाल थियो। अनि हामीलाई तिनीहरूभित्र पस्ने अनुमति दिनुहोस् भन्दै तिनीहरूले उहाँलाई बिन्ती गरे। अनि उहाँले तिनीहरूलाई अनुमति दिनुभयो। तब दुष्ट आत्माहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसे अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगुरेर तालभित्र पस्यो र ती निसासिए। अनि तिनलाई चराउनेहरू त्यो भएको घटना देखेर भागे अनि गएर यिनीहरूले सहर र गाउँ हुँदो त्यो कुरा सुनाए। तब तिनीहरू त्यो भएको घटना हेर्न निस्केर गए। अनि तिनीहरू येशू कहाँ आए र त्यस मानिसलाई जसबाट दुष्ट आत्माहरू निस्केर गएका थिए, लुगा पहिरेको र ठिक होसमा भएर येशूका पाउनिर बसिरहेको देखे। अनि तिनीहरू डराए। अनि यी देख्नेहरूले पनि तिनीहरूलाई त्यो दुष्ट आत्मा लागेको मानिस कुन रीतिले निको पारियो सो बताइदिए। तब गादारेनीको वरिपरिको इलाकाको सारा भिडले उहाँलाई हाम्रो बीचबाट गइदिनुहोस् भनी बिन्ती गरे, किनकि तिनीहरू साह्रै डराएका थिए। अनि उहाँ डुङ्गाभित्र पसेर फर्कनुभयो। अब त्यस मानिसले जसबाट दुष्ट आत्माहरू निस्केका थिए, म तपाईसँगै रहन पाऊँ भन्दै उहाँलाई बिन्ती गर्यो। तर येशूले त्यसलाई यसो भन्दै पठाइदिनुभयो, आफ्नै घरमा फर्क र परमेश्वरले तिम्रा निम्ति कति ठूला ठूला कामहरू गर्नुभएको छ सो बताइदेऊ। अनि त्यो आफ्नो बाटो लाग्यो र येशूले त्यसका निम्ति कति ठूला ठूला कामहरू गर्नुभएको थियो सो कुरा सारा सहरभरि प्रचार गरिदियो। भजनसंग्रहको पुस्तक 70 अध्यायको 1 देखि 5 पद। हे परमेश्वर, मलाई छुटाउन हतार गर्नुहोस्। हे परमप्रभु, मलाई सहायता गर्न हतार गर्नुहोस्। मेरो प्राण लिन खोज्नेहरू शर्ममा परुन् र लज्जित होउन्। मेरो हानिको चाहना गर्नेहरू पछि हटाइउन् र शर्ममा परुन्। आहा आहा भन्नेहरू आफ्नो शर्मको नतिजा स्वरूप पछि हटाइउन्। तपाईँको खोजी गर्नेहरू सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। अनि तपाईँको उद्धारलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको बडाई होस्। तर म त गरिब र खाँचोमा परेको छु। हे परमेश्वर, म कहाँ आउन हतार गर्नुहोस्। तपाईँ नै मेरा सहारा र मेरा उद्धारक हुनुहुन्छ। हे परमप्रभु, ढिलो नगर्नुहोस्। हितोपदेशको पुस्तक 12 अध्यायको 1 देखि 4 पद। जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ त्यो पशु सरह हो। भलो मानिसले परमप्रभुबाट कृपा पाउँछ, तर खराब युक्ति रच्ने मान्छेलाई उहाँले दोषी ठहराउनुहुनेछ। दुष्टताद्वारा कुनै मानिस स्थापित हुने छैन, तर धर्मी जनहरूको जरा हल्लने छैन। गुणवती स्त्री आफ्ना पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा सडावट जस्तो हो।